समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। यहाँहरू समक्ष म श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि भोलि, जसलाई जनै पूर्णिमा भनेर भनिन्छ, उक्त जनै पूर्णिमाको पर्व विशेषको कुराहरू लिएर यहाँहरू समक्ष धर्मज्योति च्यानलबाट विशुद्ध रूपमा धार्मिक कुराहरू पस्किने क्रममा म यहाँहरू समक्ष उपस्थित भएको छु। श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमा जनै पूर्णिमा अत्यन्त पुरुषहरूको निम्ति अत्यन्त महत्त्वपूर्ण पर्व हो यो। जसरी तीज स्त्री जातिहरूको लागि अत्यन्त महत्त्वपूर्ण पर्व हो भनेदेखि यो जनै पूर्णिमाको दिन पनि हिन्दू धर्मावलम्बीहरू जुन पुरुषहरूको लागि अत्यन्त महत्त्वपूर्ण पर्व हो। उक्त दिन अघिल्लो दिनदेखि नै शुद्ध वस्त्र पहिरिएर स्नान गरेर शुद्ध एक छाक मात्रै अन्न खाएर बसेर भोलिपल्ट जनै लगाउने, हातमा डोर लगाउने, उत्सव मनाउने हाम्रो जुन प्रचलन रहिरहेको छ। आफ्ना दाजुभाइ दिदीबहिनी सबै एकत्रित भएर ब्राह्मणहरू आफ्ना आफ्ना घरमा रुद्राभिषेक, ब्राह्मणहरूको घरमा आफ्ना आफ्नो घरमा रुद्राभिषेक र ऋषिको तर्पण, ऋषि श्राद्ध र ऋषि तर्पणी, ऋषिहरूको तर्पण गरेर उक्त चाड मनाइन्छ भनेदेखि अन्य जात जाति पनि ब्राह्मणहरू घर घरमा जाने, डोरो लगाउने, ब्राह्मणहरूले आफ्नो यजमानको घरहरूमा गएर डोरो लगाउने। अब त्यो सम्भव भएन भनेदेखि ब्राह्मणहरूको नजिकै कहीँ तीर्थालयहरूमा, शिवालयहरूमा गएर, पशुपतिनाथमा भयो, अन्य शिवालयहरूमा गएर डोरो लगाउने, जनै फेर्ने र डोरो लगाउने अत्यन्त महत्त्वपूर्ण पर्व हो। र जनै पूर्णिमाको महत्त्व के छ भनेदेखि पौर्णमास्याम श्रावणस्य स्नान कर्मं समाचरेत ऋषि तर्पणकं कुर्यात् ब्राह्मणस्य प्रपूजनं पौर्णमास्याम दक्षहस्ते कङ्कणां धारेत् वै साक्षात् रायिकां पुष्पं पट्टं पट्टीन भेटितम्। र पहिले वैदिक कालदेखि नै वर्ष दिनसम्म वेद पढ्दाखेरि कुनै त्रुटिहरू प्रत्यबाह्य, त्रुटिजन्य प्रत्यबाह्य र आजकल चाहिँ कहिलेकाहीँ सधैँ दिनौँ वेद पढ्ने त प्रायः चलन छैन, फुर्सद छैन, समय नहोला र वेद पढ्दाखेरि पठनमा हुन गएको त्रुटिलाई चाहिँ त्यसको प्रत्यवाय शान्तिको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि यही श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमाको दिनमा पञ्चगव्य प्राशन गर्ने र हातमा कुश, दुबो, अपमार्ग, तिल, जौ, शुद्ध माटो, गोबर आदि लिएर तीर्थ वा जलाशयमा गएर शिखा बाँधेर अघमर्षण गरी गोबर माटो भस्म गरेर शरीरमा लगाई वैदिक मन्त्रद्वारा स्नान गर्नुपर्दछ। र सप्तऋषिहरू कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अरुन्धतीलाई पनि हामीले पूजन गर्नुपर्दछ। र उनीहरूको पूजा गरी, सप्त ऋषिको पूजा गरी जुन ऋषि श्राद्ध पनि गर्नुपर्ने हाम्रो प्रावधान रहेको छ र अन्नदान आदि गर्नुपर्छ। र बिहान उठेर यदि त्यो सम्भव भएन भने बिहान घरमै आफैले घरमा पनि यदि स्नान गर्न जान सकेन भनेदेखि हामीले जौ, तिल, कुश, दुबो आदि लिएर घरमै माटो, गोबर जे भेटिन्छ त्यो लगाएर बिहान सबेरै शिखा बाँधेर स्नान गर्नुपर्दछ। र गरिसकेपछि अनि जुन डोरो छ, जुन जनै छ, यज्ञोपवीत, यज्ञोपवीतम परमं पवितं प्रजापतेत् सहजं पुरस्तात् आयुषमग्नं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज भनेको छ। उक्त यज्ञोपवीत लगाउने बल र तेज प्राप्त हुने। र त्यो जनैमा जुन नौवटा डोराहरू हुन्छन्, हरिहर भाष्य अनुसार उक्त डोराहरूमा ती नौवटा देवताको नाम जनैमा नौ सुत र तीन डोरा हुन्छन् र तिनको पनि एक गूढ रहस्य छ। के रहस्य छ भन्दाखेरि ओमकार प्रथम तन्तौ द्वितीय अग्नि तथैव च तृतीय नागदैवत्यं चतुर्थे साम सोमदेवता पञ्चमे पितृदैवत्यं षष्ठी चैव प्रजापति सप्तमे मारुतश्चैव अष्टमे सूर्य एव च सर्वे देवास्तु नवम इत्येतास्तु तन्तु देवताः ब्राह्मणोत्पादितं सूत्रं विष्णुनां त्रिगुणीकृतं रुद्रेण दत्तौ ग्रन्थि वै सावित्र्यां सायुमुद्रतम् भनेको छ। त्यो भनेको के त भन्दाखेरि जनेको नौवटा त्यो सूत्रमा सूत नौ सूते भनिन्छ।
9वटा सुत छ, त्यसमा 9वटा धागो हुन्छ। त्यो 9वटामा 9वटा देवताको अधिष्ठान रहेको छ। ती देवताहरूमा भिन्न भिन्न 9 गुणका साथ यज्ञोपवीत द्विज जातिले नवै जसले धारण गर्छ तिनीहरूलाई नवै गुण प्राप्त हुन्छ। भनेपछि ती 9 गुणमा केही प्रथम देवता चाहिँ कुन हुन् भन्दाखेरि ओमकारको गुण, जसले ओमकारले ब्रह्म ज्ञान प्राप्त हुन्छ। र द्वितीय देवता चाहिँ अग्नि, अग्निको गुणले तेज प्राप्त हुन्छ। र तृतीय देवता अनन्त, अनन्तको गुणले धैर्यता प्राप्त हुन्छ। र चतुर्थ देवता चन्द्रमा, चन्द्रमाको गुणले सबैले प्रिय, चन्द्रमा सबैलाई प्रिय छ, सबैको प्रिय हुने। र पञ्चम देवता चाहिँ पितृगणको गुण, जसले चाहिँ स्नेहशीलता हुने। षष्ठ देवता प्रजापति, र प्रजापतिको गुण के हो? प्रजापालन हुने। सप्तम देवता वायु, वायुको गुण चाहिँ बलशीलता, एकदम बलवान। अष्टम देवता सूर्यको गुण जस्तो प्रकाशवान हुने। र नौौँ देवता सबै देवताको गुण सात्विक हुने भनेर भनिएको छ। र ब्रह्मणोत्पादितम सूत्रम विष्णुनाम त्रिगुणीकृतम भनेको चाहिँ के त भन्दाखेरि ब्रह्माले सूत्र पैदा गर्नुभयो, विष्णुले त्यसलाई 3 गुणा गर्नुभयो र शिवजीले गाँठो पार्नुभयो र सावित्रीले मन्त्रिन्। यसरी यज्ञोपवीत चाहिँ ब्राह्मण, क्षेत्री र वैश्य यी तिनै जातले धारण गर्नुपर्दछ। र उक्त धारण गरेमा ती 9वटा गुण प्राप्त हुने हाम्रो शास्त्रीय मान्यता रहेको छ। र यसरी जुन जनै लगाइन्छ र पुरानो जनैलाई हामीले फाल्नुपर्दछ, त्याग्नुपर्छ। पहिला पितृहरूलाई जब जनै लगाउने बेलामा मन्तरिसकेपछि, जब रुद्राभिषेक हुन्छ, ऋषि तर्पण हुन्छ, गरिसकेपछि पहिला पितृहरूलाई चाहिँ जनै चढाउने, जुन मन्तरेको जनै, त्यसपछि आफ्नो इष्टदेवता कुलदेवताहरूलाई त जनै अर्पण गर्ने र ब्राह्मणलाई चाहिँ दान गर्ने। दान गरिसकेपछि हामीले जनै लगाउनुपर्छ। पुरानो जनैलाई चाहिँ हामीले फाल्नुपर्छ, त्याग्नुपर्छ। र उक्त पुरानो जनैलाई एक ठाउँमा लगेर त्यसलाई सेलाउनु पर्दछ। र यसरी गरिसकेपछि यज्ञोपवीतं परमं पवित्रं प्रजापते सहजं पुरस्तात् आयुष्य मङ्गलं प्रतिमुञ्च शुक्रं यज्ञोपवीतं परमस्तु तेज भनेपछि यो जुन जनै आदिकालमा चाहिँ प्रजापतिद्वारा उत्पन्न भएको निर्मल यज्ञोपवीत जात पवित्र छ, आयु कारक छ, श्रेष्ठ छ, त्यसले दीर्घायु, बल र तेज प्रदान गरोस् भनेर भनिएको छ जुन यज्ञोपवीतको मन्त्रमा। र पुरानो जनै चाहिँ जुन आज फालिन्छ, लगाइ जुन पालिन्छ, त्याग्नुपर्छ त्यसलाई। एतत् काल पर्यन्तन ब्रह्मत्वं धारितं मया जीर्णत्वात् त्वत्परित्यागो गच्छ सूत्र। हे सूत्र, आजसम्म मैले तिम्रो आश्रयबाट ब्रह्मत्व धारण गरेको थिएँ, पुरानो भएकोले मैले तिमीलाई त्यागेको छु, आफ्नो इच्छा अनुसार जाऊ भनेर चाहिँ त्यसलाई फाल्नुपर्छ। र यसो गरिसकेपछि जनैलाई चाहिँ हामीले 4-4 महिनामा चाहिँ फेर्नुपर्ने भन्ने प्रावधान रहिआएको छ। अब आज त फेर्नु परिगयो। 4-4 महिनामा चाहिँ हामीले जुठकमा सुतके मृतके चैव गतो मास चतुष्टय नवयुग पवितानी कृत्वा जीर्णानि सतत। सुतकमा जुठो परेमा त त्यो फेर्ने परिगयो, नत्र भने 4 महिनामा चाहिँ लगाएको जनै मैलो बनाएर राखेर हुँदैन, त्यसलाई 4 महिनामा चाहिँ हामीले फेर्नुपर्दछ। र डोरो चाहिँ जुन अब हामीले यज्ञ जुन हातमा डोरो लगाउने भन्छौँ, यो झन् अत्यन्त बच्चाहरूको निम्ति भयो। सानोमा हामी पनि ए यहाँ यहाँ मान्छेमा लगाउँथ्यौँ। स्त्री जातिहरूले जनै लगाउनेहरूले, अन्य व्यक्तिहरूले पनि डोरो लगाउनुपर्छ। डोरो लगाउँदाखेरि येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्ष माचल माचल। जुन अति बलवान दानवहरूका राजा बलि चाहिँ जुन रक्षाबन्धनले बाँधिएका थिए, सोही रक्षासूत्र म तिमी यजमानलाई बाँधिदिन्छु। हे रक्षासूत्र, तिमी स्थिर भइरहु र यजमानको रक्षा गरिरहु भनेर त्यो जुन मन्त्रले हामीले रक्षाबन्धन बाँध्छौँ। र यो रक्षाबन्धनको दिनमा हामीले जुन क्वाटी पनि खाने चलन रहेको छ, अघिल्लो दिनदेखि नै होइन, खास त वास्तवमा अष्टमीको दिन चाहिँ माटोको भाँडोमा भिजाउनु पर्ने भन्ने प्रावधान छ, रहिआएको छ।
र त्यसमा के के मास, मोगी, चना, भटमास, केराउ आदि अन्नहरूलाई भिजाएर त्यसमा उमारिसकेपछि, टुसा उमारिसकेपछि उक्त अन्नलाई क्वाटी भन्ने हाम्रो चलन छ। यो नेवारी भाषाको शब्द हो। तातो झोल भएर भनिन्छ त्यो शब्दको अर्थ जस्तो लाग्छ मलाई दर्शकवृन्द। र उक्त क्वाटी खानाले त्यो क्वाटी त्यो दिन अत्यन्त मिठो हुन्छ। सिधामा दान गरेर, ब्राह्मणलाई दान गरेर उक्त क्वाटी खानाले अत्यन्त हामीलाई पौष्टिक, जुन क्वाटीमा पौष्टिक तत्त्वहरू रहेको हुन्छ। कृषि प्रधान मुलुक, खेतीपाती गरेर अत्यन्त शरीरमा जुन किसिमको एउटा हुन शक्ति त्यो हराएको हुन्छ, आलस्यता भएको हुन्छ, त्यो आलस्यतालाई त्यो किसिमको चाहिँ एउटा शरीरलाई ऊर्जा नभएकोलाई ऊर्जा प्राप्त गर्ने एउटा साधनको रूपमा त्यो क्वाटीलाई लिइन्छ र क्वाटी अत्यन्त मिठो हुन्छ, खाइन्छ। र यसरी पेट सम्बन्धी रोगहरू पनि हट्छन् भन्ने हाम्रो परम्परा पनि रहिआएको छ। र यसरी गरिसकेपछि उक्त दिन हाम्रो अहिले तराई क्षेत्रमा चाहिँ उक्त दिनमा आफ्नो दाजुभाइको दीर्घायुको लागि दिदीबहिनीले हातमा राखी बन्धन गर्ने चलन रहेको छ। त्यो एउटा अत्यन्त राम्रो पवित्र बन्धन जुन हाम्रो भाइटिकामा हामीले दिदीबहिनीले दाजुभाइहरूको दीर्घ आयुको लागि यमराजको ढोकामा जान नपरोस् भन्ने कारणले जुन जसरी टिका लगाइन्छ सप्तरङ्गी टिका, त्यस्तै पनि एउटा त्यस्तै जुन प्रतीकको रूपमा रक्षाबन्धनको प्रतीकको रूपमा चाहिँ हातमा चाहिँ दिदीबहिनीले दाजुभाइलाई र दाजुभाइले दिदीबहिनीलाई पनि जुन एउटा राखी बान्ने चलन रहेको छ दिदीबहिनीलाई त्यो दिन आखिर जस्तो सुकै भए पनि जसरी हुन्छ, आखिर कटाक्ष भए पनि झगडै परे तापनि त्यो दिनले चाहिँ फेरि दाजुभाइ दिदीबहिनीको सम्बन्धलाई अत्यन्त प्रगाढ बनाउने एउटा अत्यन्त राम्रो पर्व पनि यो एउटा हो र जसले दिदीबहिनी दाजुभाइको सम्बन्धलाई प्रगाढ गर्छ, हाम्रो धर्म संस्कृतिलाई जोगाउने काम पनि गर्छ, एउटा शरीरमा ऊर्जा लगाउने, आफ्ना इष्टमित्रहरू भेटेर रमाइलो गर्ने जुन एउटा परम्परा जुन जनै पूर्णिमा छ, उक्त जनै पूर्णिमाको दिनको यहाँहरू सबैलाई शुभकामना दिँदै फेरि अन्य मेरा यो धर्मज्योति च्यानल युट्युब मार्फत यहाँहरू समक्ष फेरि प्रस्तुत हुने बाचा बन्धन गर्दै यहाँहरूको जनै पूर्णिमा, भोलिको जनै पूर्णिमा यहाँहरूको अत्यन्त राम्रोसँग सम्पन्न होस्। जनै लगाउनुहोला, क्वाटी खानुहोला, रमाइलो गर्नुहोला, आफ्नो चाड धर्म संस्कृतिलाई जगेर्ना गर्नुहोला भन्दै आज म यहाँहरू समक्ष बिदा हुन्छु। यहाँहरूको दिन सुबितोस्। ओम।